दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनको प्रादेशिक ब्युरो कार्यालय वीरगञ्जले तयार पारेको प्रदेश बहस कार्यक्रममा यहाँलाई स्वागत छ। म मुस्कान श्रेष्ठ। हामीले यस कार्यक्रम मार्फत प्रदेशको विकास र समृद्धिको मात्र नभई यस प्रदेशभित्र रहेका आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक तथा राजनीतिक यी सबै खाले गतिविधिहरूलाई यस कार्यक्रम मार्फत उजागर गर्नेछौँ। चर्चित भन्दा पनि विविध कारणले चर्चामा आउन नसकेका त्यस्ता सम्भावनाहरूलाई खोज्दै यस कार्यक्रम मार्फत राज्यको आँखासम्म पुर्याउनु हाम्रो उद्देश्य हो। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ।
1-2 घण्टाको अविरल वर्षाले वीरगञ्जको आदर्शनगर, कैलाश चोक, माईस्थान, गहवा, नगवा, आदर्शनगर, रानीघाट, श्रीपुर लगायतका स्थानहरू डुबानमा पर्दै आएको छ। केही दिनदेखिको अविरल वर्षाको कारण वीरगञ्ज महानगरपालिकामा उचित पानीको निकास नहुँदा डुबानमा परेको छ। जिल्ला प्रशासन कार्यालय पर्सा पनि वर्षेनी डुबानमा पर्ने गरेको छ। ढलको उचित निकास नभएकै कारण सधैँ वर्षायाममा वीरगञ्ज महानगरपालिकाका विभिन्न क्षेत्रहरू डुबानमा पर्ने गरेको छ। नालाहरू सरसफाई गरिएको छैन। फोहोरहरूलाई पानीको बहावले ढलको मुखमा पुर्याएर ढलको मुख थुनिएपछि पानीको बहावमा रोक लागेसँगै नगर जलमग्न हुने गरेको छ। वीरगञ्ज महानगरपालिकाको पश्चिमपट्टि बस्ती छेउ हुँदै गएको सिर्सिया नदीमा पानीको बहाव बढेसँगै छेउछाउका बस्ती प्रभावित हुने गरेको छन्। सो समस्या न्यूनीकरण गर्नका लागि वीरगञ्ज महानगरपालिकाभित्र एसियाली विकास बैंकको ऋण सहयोगमा अन्डरग्राउन्ड नाला पनि निर्माण गरिएको छ। तर त्यो नालाको सतह सिर्सिया नदीको सतहसँगै रहेकोले सिर्सिया नदीमा पानीको बहाव बढेपछि अन्डरग्राउन्ड नालाबाट पानीको निकास नभई उल्टै सिर्सिया नदीको पानी वीरगञ्ज महानगरभित्र प्रवेश गर्ने गरेको छ। वीरगञ्जको बाइपासदेखि पूर्व पश्चिम नेसनल मेडिकल कलेज हुँदै सिंगाहा खोलामा उक्त ड्रेनलाई पुर्याइएको छ भने बाइपासदेखि पश्चिमतर्फ पावर हाउस हुँदै सिर्सिया खोलासम्म पुर्याइएको छ। 286 करोडको लगानीमा उक्त ड्रेन निर्माण गरिएको छ, तर त्यत्रो लगानी पनि बालुवामा पानी हाले जस्तै भएको छ। सिर्सिया नदीको बिटको सतहमाथि आएको र सिर्सिया नदी साबिक भन्दा 50% भन्दा बढी खुम्चिएको कारण सिर्सिया नदीमा पानी नतानेपछि वीरगञ्ज महानगरपालिका जलमग्न हुने गरेको छ।
दर्शकवृन्द, आजको प्रदेश बहसमा हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख विजय कुमार सरावगी। नगर प्रमुखज्यू, यहाँलाई कार्यक्रम प्रदेश बहसमा स्वागत छ।
धन्यवाद।
जस्तो वीरगञ्ज महानगरपालिकाको 32वटै वार्डामध्ये केही वार्डाहरू चाहिँ वर्षाको कारणले जलमग्न भएको थियो, डुबानमा परेको थियो होइन, र बाढीको कारणले पनि कृषकहरूको चाहिँ धन बाली नै नष्ट पनि भएको थियो भनेर कुरोहरू पनि बाहिर आयो। तपाईँले फेरि स्थलगत अनुगमन पनि गर्नुभयो, के छ त अहिलेको अवस्था त्यहाँको?
हेर्नुहोस्, पहिला वीरगञ्जको प्रकृति सम्झ्नुपर्छ होइन हामीलाई। वीरगञ्जमा मतलब जति वर्षा पहिला हुन्थ्यो, बर्सात पहिला हुन्थ्यो, त्योभन्दा 3 गुणा 4 गुणा यो पालि रेनफल हुन्छ भनेर पूर्वानुमान नै थियो। र हाम्रो चाहिँ यहाँ 3-4वटा मुख्य नदी छन्, तिलावे, त्यसपछिबाट तपाईँको सिर्सिया र त्यसपछि फन्टी खोला र सिंहा नदी, यो 4वटा नदीले वीरगञ्ज घेरिएको छ। र जुन भेडा खोला जुन आएर पछि यसैमा मिसिन्छ, तिलावेमा आएर बढी मिसिन्छ र फन्टी खोलामा, त्यो बाँध पटक पटक टुटेर के हुँदो रहेछ भने हजुरको त्यो पानी चाहिँ आएर फेरि सिर्सियामा मिसिने। सिर्सियामा त्यो पानी आइसकेपछि सिर्सियाको समस्या के छ भने त्यहाँनिर चाहिँ सिर्सिया नदीको किनारहरू एकदमै साँघुरो गरिदिएका छन् भर्दा भर्दै। जुन 150 फिटको किनार थियो आजभन्दा 2005 इस्वी सम्बन्धमा, त्यो अहिले आएर 20 फिट, 30 फिट, 10 फिटमा पनि कहीँ कहीँ छ।
50-60
त्यो कारणले गर्दा त्यो स्पिल ओभर हुन्छ, त्यो पानी चाहिँ बाहिर निस्किन्छ। बाहिर निस्किसकेपछि त्यो हामी फ्लडको रूपमा चारैतिर देख्छौँ। पहिलो समस्या आउँछ भेडा खोलाको कारणले गर्दा बाँध फुटेर, अनि बाँध फुटिसकेपछि त्यहाँका आसपासका गाउँमा र खेतीपातीको जग्गामा त्यो मतलब भर्ने काम हुन्छ पानीहरू। फेरि त्यही पानी बगेर आएर सिर्सिया खोलामा मिक्स हुन्छ, त्यसपछि वीरगञ्ज बजारमा डुबान हुन्छ। यो ढङ्गले यो पुरा सिचुएसन चलिरहेछ। अर्को हामी कहाँ के माइनस पोइन्ट भयो भने जुन नदीको बेड छ त्यो 54 वर्ष भइसक्यो हामीले गहिरो गर्न सकेका छैनौँ, नदीको बेडै माथि आइसकेको छ सिर्सियाको। त्यो कारण पनि एउटा ठुलो कारण हो। एउटा त नदीको बेड माथि आउनु र अर्को चाहिँ साँगुरो हुनु, यो दुइटै कारणले गर्दा एकदमै नराम्रोसँग हामीले 2 घन्टाको पानीमा पनि पानी चाहिँ ओभर स्पिल भएर तपाईँको बजार क्षेत्रमा देखिएको छ। विशेष गरी आदर्श नगरमा 9 नम्बर वार्डमा रानीघाटतिर र 1 नम्बर र 2 नम्बर वार्डहरूतिरको बढी वार्डहरूमा यस्ता समस्याहरू देखिएको छ।
यहाँले भन्नुभएको कुरा पक्कै पनि हो, तर यहाँले स्थलगत अनुगमन गर्दाखेरि, निरीक्षण गर्दाखेरि अहिलेको त्यहाँको अवस्था कस्तो छ त त्यहाँ?
स्थलगत निरीक्षण गर्दाखेरि कतिपय ठाउँमा फेरि बाँध अझ पनि भत्किने चान्सेस छ, जहाँ कर्भहरू छन्, जहाँ मोडहरू छन्, जहाँ मतलब गएर सिधा पानी ठोकिराखेको छ, त्यहाँनिर गेबियनहरू केही लगाइएको छैन। जस्ट हामी माटोको ढिस्कोबाट रोक्ने प्रयास गरेका छौँ, तर पानीको अत्यधिक बहावको कारण त्यो टुट्ने खतरा अझ पनि छ। अब त्यहाँ काम पनि गर्न सकिन्न गएर। दोस्रो के देखिएको छ भने करिब करिब 200 बिघा जग्गामा पानीहरू भरिसकेको छ। त्यो 200 बिघाभन्दा बढीको खेती चाहिँ अब नहुने नै अवस्थामा छ। तेस्रो कुरा चाहिँ कहीँ कहीँ बस्तीमा पनि मतलब भनौँ नि बस्तीमा अलिकति पानी पसेको अवस्था छ। त्यहाँबाट पनि हामीहरू के गर्नु पर्यो भने वास्तवमा मान्छेहरूलाई चाहिँ सिफ्ट गर्नुपर्ने अवस्था आयो। कसैलाई स्कुलमा लग्यो, कसैलाई धर्मशालामा लग्यो। हामीहरू एकदमै त्यो प्रोटेक्सनको लागि उनीहरूलाई रातभरि बास बस्नको लागि या लगातार बस्नु पर्यो भने त्यसको लागि पनि हामी तयारी गरेका छौँ।
त्यसमा चाहिँ भौतिक क्षति र मानवीय क्षति त भएन होला।
भौतिक क्षति अहिले म खासै भन्न सक्दिनँ। दुई चारवटा पुरानो त्यो फुसको टाटहरू खसेको उसलाई धेरै ठुलो क्षति भन्न सकिँदैन, त्यो हामी बनाउन पनि सक्छौँ अनि व्यवस्थापन पनि गरी पनि राखेका छौँ। हामीहरू जे चाहियो उहाँहरूलाई हामी उपलब्ध गराएका छौँ। मानवीय क्षति अहिले यस वीरगन्जमा कुनै भएको छैन। त्यो कहिले हुन्थ्यो भने वीरगन्ज महानगरपालिकाले जुन गत वर्षदेखि लिएर 3 वर्ष लगातार जुन बाँधको हामी कच्चा बाँधको पनि काम गरेका छौँ, त्यो बाँधले वास्तवमा त्यो बस्तीहरूलाई बचाएको छ। अचानक पानी रातमा पसेको छैन, नत्र त्यो राति पानी पसेको भए अहिलेसम्म चाहिँ तपाईँको धेरैजनाको क्षति जीवजन्तु र मतलब भनौँ नि मानिसहरूको पनि हुन सक्थ्यो होला जस्तो मलाई लाग्छ।
जस्तो अब विपद व्यवस्थापनले पनि पूर्व तयारीहरूको चाहिँ थालि नै सकेको थियो होइन, अहिले चाहिँ के कस्तो कार्य गरिरहेको छ त?
हेर्नुहोस्, हामीहरूको दुईवटा फोकस बढी हुन्छ यसमा। जस्तो कुनै कारणले मान्नुहोस् कि अब बाढी नै पसिसक्यो भने अब तिनीहरूलाई उद्धार गर्नको लागि चाहिने मोटर बोट त हामीसँग छैन, र रबर बोटहरूको इन्तजाम हामीले गरेका छौँ। वीरगन्जको जिल्लामा हामीलाई मोटामोटी यो वर्षामा 4-5वटा रबर बोट छ। त्यसपछिबाट ट्युबहरू, ठुला रस्साहरू होइन, जुन मोटो खालको रस्सा हुन्छ त्यो हामीले व्यवस्था गरेका छौँ। साबेल खन्ती, मतलब जे इक्विपमेन्ट्सहरू चाहियो त्यो हामीसँग एकदम रेडिमेड स्थितिमा छ। लाइटहरूको व्यवस्थाहरू यो सबै हामी फेरि हामी के गरेका छौँ भने जहाँ जहाँ प्रशासन छ, जहाँनिर प्रशासनिक मतलब भनौँ न उपस्थिति छ, सुरक्षा निकायको उपस्थिति छ, त्यो साधनहरू हामी त्यहीँ राखिदिएका छौँ। किनभने कि कुनै कारणले यदि मान्नुहोस् कि कुनै यस्तो नोक्सान भयो भने, बाढी पस्यो भने सबभन्दा पहिले पुग्ने त प्रहरी प्रशासन नै हो। हामी गाउँको मान्छेहरू या जनताहरू त पछि हामी पुग्छौँ बचाउनको लागि, तर उहाँहरूले वास्तवमा धेरै ठुलो काम पटक पटक गरेका छ। सेना छ, प्रहरी छ, त्यसपछि सशस्त्र प्रहरी छ, उनीहरूको धेरै ठुलो सहयोग रहेको छ। बिचमा पनि पानीको धेरै बढाव भाव धेरै आइसकेपछि यिनीहरूकै सहयोगबाट उद्धार पनि गरियो। अनि अर्को के हामीले व्यवस्था गरेका छौँ भने अब मान्छेले के चाहिन्छ भने सेल्टर चाहिन्छ। त त्यस्तो जुन डुबान हुने इलाकाहरू जहाँ हामीलाई डर छ कि भोलि मतलब सम्म थाम्न सक्दैन, त्यस्ता ठाउँबाट मान्छेहरू निकालेर ल्याएर हामी स्कुल र भनौँ धर्मशालामा राखेका छौँ र उनीहरूलाई चाहिने फुडहरूको व्यवस्थापन महानगरपालिकाका सम्बन्धित वडामै हामी व्यवस्थापन गर्न लगाएका छौँ। यो ढङ्गले हामी म्यानेज गरिरहेका छौँ।
जस्तो अब एडिबीको सहयोगमा महानगरपालिकाले भनौँ न लगभग 3 अर्ब या भन्दा त्योभन्दा बेसीमा पनि लगानीमा ढल निर्माण गर्यो होइन, नाला निर्माण गर्यो। त्यही पनि वीरगञ्जको यो लामो समयको यो जुन समस्या छ डुबान हुने, जलमग्न हुने, यो चाहिँ अहिलेसम्म पनि वीरगञ्जवासी मुक्त हुन सकेको छैन।
यहाँ के भइदियो भने सुरुदेखि नै एउटा के बानी बस्यो सबैको, एडिबी एडिबी सबैले बोले, तर एडिबीको योजना के थियो भने बुझ्नुपर्छ पहिला। एडिबीको योजना के थियो भने जुन बर्साती पानीहरू जुन आउँथ्यो पहिला, त्यसलाई निकाल्नको लागि यो एक प्रकारले हामीले ड्रेनहरू बनाएका थियौँ र केही ड्रेनहरू हामीहरू सिवरेज लाइन बनाएका थियौँ। सिवरेज लाइन त हाम्रो डाइरेक्ट कनेक्ट भएको छ एसटिपी प्लान्ट जुन हाम्रो छ, सिवरेज वाटर ट्रिटमेन्ट प्लान्टमा गएर भएको छ। तर बाँकी जुन एडिबीको नालाहरू छन् त्यो नालाहरूको भाव कसरी हुन्छ, जुन ढङ्गले त्यो नाला गएर तपाईँको उसमा मिसिएको छ नदीमा, त्यो ढङ्गले नै हामीले गर्ने हो नि। अब या त आदर्श नगरमा 10 फुट माथि नाला राखेर लगेर हाल्नु पर्यो, अनि मात्र गएर त्यो सिर्स्यामा खस्छ अनि ब्याकफायर हुँदैन। अहिले तपाईँले हेर्नुहुन्छ भने 2 घन्टाको पानीमा भरिन्छ र आधी घन्टामा निस्किन्छ। यदि त्यो एडिबीको नाला नभएको त निस्किने पनि हुँदैन थियो होला सायद। मलाई के लाग्छ भने मैले जुन सुरुमा भने समस्या, भेडा खोला बाँध फुटेर आएर सिर्सियामा मिसिनु त्यो ठुलो समस्या छ। अर्को समस्या भनेको सिर्सिया नदीलाई हामी थुनिदिएका छौँ, जबसम्म त्यसलाई पुरानो स्वरूपमा ल्याइँदैन र त्यसको साथसाथमा त्यसको बेड क्लिन हुँदैन तबसम्म हामीले पानी बग्ने बाटो नै हुँदैन। यदि हामी घरमा पनि एउटा 1 फुटको नाला बनाउँछौँ र पानी हामी 2 फुटको बराबर छोड्छौँ भने त्यो पानी स्पिल आउट हुन्छ। यो सबैले बुझेको कुरा हो। अब मलाई के लाग्छ भने जुन जिम्मेवार निकायहरू पहिलाका थिए, आफ्नो जिम्मेवारी पन्छाउनको लागि त्यो सङ्घ होस् या प्रदेश होस्, सबले एडिबी माथि खेल्न मात्र कोसिस गरे, तर एडिबीको कुनै फल्ट छैन। एडिबीको खालि एउटै फल्ट के भयो भने बिचमा जुन मेन ड्रेन थियो, मेन ड्रेनलाई हामीले जुन तपाईँलाई क्लासिक होटल अनि शिवप्रसादजीको घर र तपाईँलाई हरिखेतानको तलबाट जुन मेन ड्रेन गएको छ त्यो ड्रेनहरू अहिले थुनिएको छ। त्यो थुनिएको कारणले गर्दा मेन ड्रेनलाई नै डाइभर्ट कसरी गरियो भने त्यो टाउन हल भएर त्यो मेन ड्रेनलाई लग्यो, जसमा 90% पानी उताबाट डाइभर्ट गरियो र 10% पानी अहिले पनि मेन ड्रेनबाट बगिरहेछ। वीरगञ्ज महानगरपालिकाले त्यो चाहिने इक्विपमेन्टहरू यो सालको हामी बजेटमा राखेका छौँ। करिब 4-5 करोडको हामी सामानहरू किन्दैछौँ, जसमा ठुला ठुला ड्रेनहरूलाई पनि भनौँ नि साफ गर्ने चाहिँ हामीसँग व्यवस्थापन हुन्छ। त्यसपछिबाट यो मेन ड्रेनले अलिकति पानी हाम्रो तानिदियो भने बजारको पानीलाई अलिकति फास्ट हामी लगेर उतापट्टि एसटिपी प्लान्टमा पुगाउन सक्छौँ, जसलाई फर्दर प्रोसेस गरेर हामीहरू चाहिँ सिर्सियामा हाल्न सक्छौँ।
जस्तो तपाईँले चाहिँ अब एडिबीको कुनै पनि गल्ती छैन यसमा भनिरहनु भएको छ, तर विज्ञहरूले चाहिँ होइन यसमा चाहिँ प्राविधिक त्रुटिकै कारणले चाहिँ यो समस्या अहिले वीरगञ्जवासीले भोग्नु परिरहेको छ भनेर भन्दैछ नि त। फेरि
होइन, मैले थुप्रै प्राविधिक साथीहरूसँग कुरा गरेँ, म त्यो प्राविधिकहरूलाई पनि खोजिराखेको छु कि के त्रुटि भयो त।
कतै जबरजस्ती निर्माण गर्न खोजेको कारणले चाहिँ के भएको कि?
होइन, त्यस्तो छैन, त्यस्तो होइन बहिनी। कस्तो छ भने तपाईँको यो डिजाइनिङको पार्ट चाहिँ सबै इन्टरनेसनल कन्सल्टेन्टहरूले गरेको हो र उनीहरूकै निगरानीमा सारा काम भएको छ। हो, कहिलेकाहीँ जब निर्माणको कार्य सुरु हुन्छ कहीँ कहीँ कम्प्रोमाइज गर्नुपर्छ, त्यसका विकल्पहरू निकाल्नुपर्छ। त्यो विकल्पहरू एउटा दुईवटा निकालिएको कुरा सही हो, तर त्यो विकल्प निकाल्नको कारणले गर्दा वीरगञ्ज डुब्यो भनेर कुरा गलत हो। म अहिले पनि भन्छु कि एडिबीका गरेका सबै योजनाहरू जुन कन्सल्टेन्टहरू तयार गरेको ठिक छ। अब हाम्रो गल्ती अर्को छ, जुन छ नदी थुन्ने काम र नदीको बेड क्लिन नगर्ने काम। जबसम्म हामी त्यो कुरा ठिक गर्दैनौँ तबसम्म एडिबीका योजनाले नै हामी गाली गरेर समय पास हुन्छ।
जस्तो यो निर्माण कार्य भइरहेकै बेलामा पनि नाला निर्माण सम्बन्धी जानकार व्यक्तिहरूले पनि महानगरपालिकालाई सुझावहरू दिएको थियो होइन? त्यो सुझावहरू महानगरपालिकाले त्यति गम्भीरतापूर्वक नलिएको कारणले गर्दाखेरि पनि आज यो समस्या भइरहेको छ भनेर गुनासो छ।
होइन, जुन सुझावहरू उहाँको आयो त्यो सुझाव नआएको होइन, तर उहाँको एडिसनल वर्कको लागि सुझाव आएको थियो। अब नेपाल सरकारको जुन एडिबीसँग सम्झौता थियो त्यो हामीले जति पैसा बनाउने योजनामा दिन सक्ने क्यापासिटी त्यति मात्र उहाँहरूले दिनुभयो। त्योभन्दा बढी हुन त मैले सुनेको थिएँ 900 करोडको योजना थियो, पछि काटेर 500 करोडमा झारियो। त 400 करोड रुपियाँ यदि कटान हुन्छ भने वीरगञ्जको पुरानो वीरगञ्ज म भन्छु जुन अहिले 1 देखि 16 नम्बर वार्ड छ त्यो भित्रको योजना थियो पहिलोको, पछि यो अरू वार्डहरू गाभिए त्योसँग लेनदेन छैन अहिले। त्यो 16वटा वार्डमा पनि के भयो भने नपुग 400 करोड रुपियाँ जुन काटियो नि त्यति बेला, त्यो कारण पनि ठुलो कारण हो। नेपाल सरकारले योजना त दियो तर अधुरो योजना दिइसकेपछि यी समस्याहरू हामीले भोग्नै पर्छ। वीरगञ्जको तीव्र विकास भइरहेछ, वीरगञ्जमा जुन बसोबासको जुन क्वान्टिटी बढिरहेको छ, पब्लिक जुन ढङ्गले आइरहेछ, त्यो हिसाबले हेर्ने हो भने हामीले त्यो सर्भिस गर्ने खालको क्यापासिटी नै अहिले वीरगञ्जको डेभलप भएको छैन। त्यसको लागि अहिले मैले फेरि माग गरेको छु, जुन अधुरो छोड्नु भएको छ मतलब गभर्मेन्टले या एडिबीले त्यसलाई फेरि पुनः बनाउनु पर्यो भनेर हामी माग गरेका छौँ। एउटा पाटो यो छ। अर्को पाटो के छ भने जुन 17 देखि 32 नम्बर वार्डका जुन हाम्रा वार्डहरू छन् तिनीहरू पनि नदीबाट जुन बढी त्रसित छन् या उनीहरूको कनेक्टिभिटीको प्रब्लम छ, जुन उनीहरूको नालाहरूको कनेक्सनको प्रब्लम छ, त्यो पनि सँगसँगै गर्नु पर्यो है भनेर मैले भनिराखेको छु। मलाई होप छ, उम्मिद छ कि यो पालि चाहिँ पक्कै नै सङ्घ सरकारले यो कुरा सुन्छ। अहिले सङ्घमा चाहिँ गभर्मेन्ट पनि चेन्ज भएको छ। पहिलाको गभर्मेन्टलाई जति लेखेर पठाउँदा पनि 4 वर्षदेखि म लेखिरहेको छु, कुनै सुनवाई छैन। एउटा पत्रको जवाबसम्म पनि दिने एउटा शिष्टाचार पनि छैन हाम्रो देशमा। यो तिनवटा तहको सरकार त बनिएको छ समन्वय र सहकार्यमा चल्न भनेर, तर त्यो ढङ्गको समन्वय र सहकार्य तिनटै सरकारमा छैन। म ठोकुवा भन्छु, आजको दिन पनि यही समस्या छ हामीसँग।
जस्तो अब आदर्श नगरमा रहेका व्यवसायीहरूको गुनासो के छ भने मनसुन सक्रिय हुनु अगाडि नै 15 दिन अगाडि नै हामीले महानगरपालिकालाई नाला सरसफाइ गरिदिन भनेर आग्रह गरेका थियौँ, पत्र नै पठाएर, तर महानगरपालिकाले यसमा त्यति गम्भीर चासो नदिएको कारणले गर्दाखेरि पनि आज आदर्श नगर चाहिँ जलमग्न भयो भनेर गुनासोहरू छ। के हो सत्य हो यो कुरो?
होइन, यस्तो छ, म कहाँ उनीहरू आफै आएका थिए, मैले उनीहरूलाई डिल गरेको थिएँ विषयमा र तत्काल हामीहरू मेन फोर्सहरू पठाएर, हुन त हाम्रो लगातार सफाइ चल्छ। वा के हुँदो रहेछ भने नि एउटा सामान्य प्लास्टिक, अब हामीले त जाली लगाउनै पर्छ जहाँनिर मतलब पानी गएर इन हुन्छ मेन आउटलेटमा, त्यहाँ जाली लगाएको कारणले गर्दा प्लास्टिक गएर अड्किने, त्यो एउटा प्लास्टिक उठाएर पनि मान्छेले साइड नगरिदिने, त्यो प्लास्टिक त्यो जति पनि जाम हुने कारण छ त्यो पसलकै फोहोर छ। त्यो हेर्नुहोस्, पसलका साथीहरूलाई थाहा छ, उनीहरूले जुन ल्याएर रोडमा फाल्ने एउटा बानी छ, मैले पटक पटक भनिसकेको छु, नकुहिने फोहोर स्पेसली प्लास्टिकलाई बोरामा राखौँ, एकैचोटि चाहिँ महानगरपालिकाको ट्र्याक्टर आउँदाखेरि या त उसमा हालौँ या फेरि बेच्ने काम चाहिँ गरौँ। तर साथीहरूले त्यो मामलामा सहयोग गर्दैन, नगरेको कारणले गर्दा ती प्लास्टिक जन्य सामानहरूबाट त्यो नालाहरू जाम हुँदो रहेछ।
अब हामीसँग पनि जुन भनौँ नि अन्डरग्राउन्ड नाला त बनाइयो, तर त्यो साफ गर्नको लागि जेटिङ र सक्सन मेसिनहरू चाहिन्छ, त्यो हामीसँग छँदै छैन।
त्यही कारणले गर्दाखेरि पनि नालाहरू चाहिँ सरसफाई बेला बेलामा नभएको कारणले गर्दाखेरि वीरगञ्जमा चाहिँ डुबान हुने हो।
कुनै कुनै नालामा पानी मतलब पानी नगएर एकछिनको लागि कुनै एउटा पर्टिकुलर इलाका जुन उच्चा पनि छ, जो कहिलेकाहीँ तपाईँ हेर्नुहुन्छ भने माइस्थानतिर पनि जाम लाग्दो रहेछ पानीको, मिना बजारमा पनि लाग्दो रहेछ। त्यसको कारण के छ भने त्यो नाला जाम भएर हुनसक्छ या त्यसमा प्लास्टिक फोहोरजन्य पदार्थहरू पसेर हुनसक्छ, त्यहाँ हामी बुझेका छौँ त्यो कुरा। तर आदर्श नगरको केसमा त्यो थिएन। आदर्श नगरको केसमा प्योरली त्यो ब्याकफायरको पानी हो। त्यो ब्याकफायरको पानी आइसकेपछि त्यो पसलहरूमा पस्दो रहेछ। आजदेखि होइन, म 20 वर्षदेखि हेरिरहेको छु, त्यहाँ थुप्रै पसलले के गरेको छ भने आफ्नो पसलकै अगाडि उनीहरूले एउटा बार लगाएको छ, सिमेन्टेड बार लगाएको छ कि भोलिको दिनमा पानी पर्यो र पानी आयो भने त्यो पसलमा नपसोस्। मान्छेले के गर्छन्, त्यो बारले नाङ्गेरै जाने गर्छन्। यो हरेक ठाउँमा यस्तो समस्या छ आदर्श नगरमा। यसको पर्मानेन्ट सोल्युसन भनेको म फेरि भन्छु, आग्रह गर्छु सबैलाई, सङ्घ र प्रदेशलाई पनि आग्रह गर्छु, कमसेकम सिर्सिया नदीको पुरानो जुन बाटो थियो त्यो खोलिदिनु पर्यो र अर्को चाहिँ उसको बेड क्लिन गराइदिनु पर्यो। त्यसको लागि महानगरपालिका पनि कन्ट्रिब्युसन गर्न तयार छ। त्यो हाम्रो एक्लै प्रयासबाट हुँदैन, त्यसमा कमसेकम 100-200 करोड रुपियाँ लाग्छ र कानुन नै चाहिन्छ। त्यो अवैध रूपमा जुन नदी किनारका मान्छेहरू छन्, हुन्छ उनीहरूको नम्बरी जग्गै नै होला, तर अवैध रूपमा उहाँहरूले घर बनाउनु भइसक्यो, त्यहाँ हाल साबी गराइसक्नुपर्छ जग्गालाई, अनि जग्गामा माटो भरिसक्नु छ। अस्ति एउटा इन्सपेक्सनमा जाँदाखेरि सिडिओ साहबहरूसँगै त्यहाँ के देखियो भने एउटा हनुमानगढी भन्ने मन्दिर छ, त्यहाँको बाबाले के गर्यो यो बिचमा हिँडे मतलब उहाँको मतलब नदीलाई नै 10 फुट बनाइदिएको छ, अनि 20 फुट अगाडि गएर एउटा गेबियन लगाएर उसलाई माटो भरेर आफ्नो व्यवस्थापन गरेको रहेछ। यस्ता यस्ता समस्याहरू हामी भोगिराखेका छौँ। यसको लागि चाहिँ नेपाल सरकारले एउटा कानुन के दिइदिनु पर्यो भने 2005 इस्वी सम्बतमा नदीको स्पान जति थियो त्यति चाहिँ तुरन्त खाली गर्नुपर्छ, अहिलेदेखि नै लागू गर्नुपर्छ र त्यसको लागि महानगरपालिकाले पूर्ण अधिकार दियो भने र प्रशासनले साथ दियो भने हामी नदी खाली गराउँछौँ। त्यसपछि वीरगञ्ज बजारमा मलाई लाग्छ कि यो समस्यालाई हामी 50 वर्षमा टाल्न सक्छौँ।
भनेपछि यसमा एडीबीको चाहिँ कुनै दोष छैन।
होइन, म एकदम 100% त म विज्ञ होइन, तर मैले अहिलेसम्म जुन बुझेको छु, इन्टरनेसनल कन्सल्टेन्टहरूलाई बोलाएर बुझेको छु, बिचमा एडिबीका मिसनहरू पनि आएका थिए विषयमा, मनिलाबाटै मिसनहरू र उसका टेक्निकल टिमहरू आएर पनि क्लियरेन्स दिएर गएको छ। होइन, यो एडिबीको नालाको कारणले होइन, एउटा हामी प्लान पनि गरेका थियौँ, बढी पानी भएको बेलामा हामी के गरौँ भने जहाँनिर हाम्रो आउटलेट छ त्यहाँनिर गेट बनाएर त्यो क्लोज गरिदिउँ, तर त्यो क्लोज गरेर पनि सम्भव भएन, किनभने जब पानी स्पिल आउट हुन्छ नि त्यो माथि माथिबाट पनि आउँदो रहेछ, नालैबाट आउँदैन, त्यो माथि माथिबाट पनि आउँदो रहेछ। त्यो कारणले गर्दा that is not possible, किनभने यो एडिबीको नाला नबनेको बेलामा पनि पानी आउँथ्यो, आदर्श नगर डुब्थ्यो, त्यो हामी बचपनमा हेरेकै छौँ, यसमा कुनै शङ्का छैन।
अब यो कुरा गरिरहँदा चाहिँ एडिबीले गरिरहेको कार्यमा चाहिँ महानगरपालिकाले हामीले गर्यौँ भनेर चौतर्फी प्रचार गरिरहेको छ भनेर पनि कुराहरू सुनियो। भनेपछि अब यो एडिबीले यो कार्य गरिरहँदाखेरि पनि वीरगञ्ज डुबान हुँदा महानगरपालिका पनि त दोषी भयो होला नि त।
होइन, महानगरपालिकाले के दोष दिने? अहिले तपाईँलाई जर्मनीमा हेर्नुहोस्, बेल्जियममा हेर्नुहोस्, या पुरा नेपालभरिमा हेर्नुहोस्, यस्ता यस्ता ठाउँमा पानी भरिराखेको छ, त्यो तपाईँले कल्पनै गर्न सक्नुहुन्न। तपाईँको उत्तरबाट कति पानी आउँछ कसैले हिसाब गर्न सक्दैन। यो पानी मनसुन बढी हुन्छ भनेर थाहा थियो, तर यति पानी आउँछ भनेर कसैलाई पनि थाहा थिएन। यी कुराहरूको लागि के छ भने हामीलाई चाहिँ
होइन, तर एडिबीले गरिरहेको कार्यमा चाहिँ महानगरपालिकाले हामीले गर्यौँ भनेर प्रचार गरिरहेको छ भनेर पनि सुनियो के।
होइन, यसो छ, हामीले गरेकै हो, किनभने हाम्रो कन्ट्रिब्युसन बिना त्यो प्रोजेक्ट हुँदैन थियो। त्यहाँ कस्तो छ भने वीरगञ्ज महानगरपालिकाले पनि 16% पैसा आफ्नो राखेको छ मार्जिन मनी, त्यसपछि एडिबीले 84% दिएको छ, यानि कि कहीँ न कहीँ हाम्रो लगानी छ। एडिबीको कुनै पनि काममा जबसम्म सम्बन्धित पालिकाले केही लगानी गर्दैन तबसम्म उहाँहरूले गर्नुहुन्न। हाम्रो आरयुडिपी प्रोजेक्टमा पनि सेम त्यस्तै छ। तर त्यो चाहिँ हामी त्यसै कारणले भन्छौँ कि हामी गऱ्यौँ भनेर, अरू कारण केही होइन। त्यो त ऋण सहयोग आएको हो, त्यो पैसा त नेपाल सरकारले भोलि तिर्नु छ, एडिबीले त्यो कुनै हामीलाई ग्रान्टमा दिएको होइन, त्यो चाहिँ ऋण सहयोग दिएको छ हाम्रो सहरलाई राम्रो गर्नको लागि। त्यसरी यसलाई बुझ्नुपर्छ।
जस्तो अब यहाँले निर्वाचनको बेलामा चाहिँ वीरगञ्जलाई स्मार्ट सिटी बनाउँछु भनेर पनि घोषणापत्रमा उल्लेख गर्नुभएको थियो, बेला बेलामा कार्यक्रमहरूमा भन्ने पनि गर्नुहुन्छ। तर यति बेला जुन वीरगञ्ज वर्षातको समयमा डुबान हुन्छ नि, तपाईँले सोचेको या भने वीरगञ्जलाई बनाउन खोजेको स्मार्ट सिटी भनेको यस्तै हो त?
होइन, स्मार्ट सिटीको परिभाषा अर्कै हुन्छ, त्यो बढी डिजिटलाइज बेसमा जान्छौँ हामीहरू, होइन। डिजिटलाइज बेसमा नेपाल सरकारले घोषणा गर्दा पनि के गरियो भने अरू अरू सिटीहरूलाई घोषणा गर्यो, वीरगञ्जलाई प्राथमिकतामा राखेन। वीरगञ्जसँग जहिले पनि हामी के बुझ्छौँ भने महानगरपालिकाको आफ्नै रिसोर्सबाट सबै कामहरू गर्न सम्भव हुँदैन भन्ने हामीले सुरुदेखि नै थाहा छ, किनभने 17 करोड रुपियाँको आन्तरिक आम्दानीबाट हामी सुरुवात गरेका थियौँ र 36 करोडको ऋणबाट सुरुवात गरेका थियौँ। अनि यो बिचमा तपाईँको यो कोरोनाको कारणले गर्दा हाम्रा रिसोर्सहरू त्यतातिर पनि डाइभर्ट भए। अनि सङ्घ सरकार र प्रदेश सरकारले वीरगञ्जको स्मार्ट सिटी बनाउनको लागि या जुन उहाँहरूले कानुन बनाइदिनु भएछ 2074 को स्थानीय सरकार सञ्चालन ऐन, त्यो अनुसारको पनि स्पेसिफिकेसन अनुसारको पनि वीरगञ्ज बनाउनको लागि आवश्यक फन्ड्सहरू दिन सकेको छैन। अहिले पनि हामीसँग इन्जिनियरको क्यापासिटी के छ भने एउटा 8औं तहको, सरी 7औं तहको एउटा अफसर ग्रेडको मान्छेले हाम्रो लिड गरिरहेछ महाशाखालाई। अहिलेसम्म हामीले त्यो पनि पाएको छैन। त्यसको नियुक्ति पनि हामी दिन सक्दैनौँ, त्यो लोकसेवाबाट दिनुपर्ने हो, लेखेर पठाइसकेको छ पटक पटक, तर नेपाल सरकारले त्यसको लागि ध्यान दिएको छैन। अब जबसम्म रिसोर्स र मानवीय रिसोर्स हुँदैन तपाईँ र हामीले काम गर्ने कसरी? त्यो मेयरले खालि भाषण दिएको भरमा काम भइहाल्छ भन्ने जरुरी छैन। अब नयाँ गभर्मेन्ट आएको छ, अब म आज जान्दै पनि छु काठमाडौँ, त्यसैको लागि पनि आज म गएर यही विषयमा कुरा गर्छु कि अब त वीरगञ्जलाई माया गर। यो वीरगञ्जले 40% भन्दा बढी राजस्व, कुल राजस्वको 4 खरबभन्दा बढी हामी दिएका छौँ। 60 देखि 70% एक्सपोर्ट इम्पोर्ट यहीँबाट भइरहेछ। वाइ हामी वीरगञ्जलाई किन फेसिलिटेट गर्न चाहिरहेका छैनौँ, जबकि यसको फाइदा पुरा देशले लिइरहेका छ भने? जबसम्म वीरगञ्जलाई यो जुन किसिमको विभेदहरू गरिएको छ त्यो विभेदबाट मुक्त गरिँदैन तबसम्म देशले पनि यसको फाइदा उठाउन सक्दैन र वीरगञ्जको डेभलपमेन्ट पनि राम्रोसँग गर्न सकिँदैन।
अनि नयाँ सरकार आइसकेपछि तपाईँ अलि बढी उत्साहित भएको जस्तो देखिन्छ।
हो, यसमा कारण छ नि। 4 वर्षसम्म हामी प्रयास गऱ्यौँ विगतका सरकारहरूसँग केही गरिदिनु पर्यो भने, मेरै सरकारमा जुन हाम्रै सरकारमा जुन मन्त्री पहिला थिए हाम्रा पार्टीका, उहाँहरूले पनि केही गर्न सक्नु भएन भने म अरूलाई के दोष दिने? अहिले यो सरकार जुन आएको छ पक्कै नै यो सरकारबाट के आशा लिन सकिन्छ। पुराना नेताहरू थुप्रै छन्, धेरैलाई म चिनेको पनि छु, हुनसक्छ मेरो कुरा सुनेर उहाँहरूले वीरगञ्जलाई अलिकति माया गरिदिनुहुन्छ कि।
पक्कै पनि त्यही भएर यहाँले कार्यक्रमहरूमा भन्ने गर्नुहुन्छ, मेरै पार्टीले मलाई काम गर्न दिएन भनेर पनि बेला बेलामा चाहिँ भन्ने गर्नुहुन्थ्यो। ठिकै छ। अब जस्तो नगर प्रमुखज्यू, न महानगरपालिकाले गर्ने प्रत्येक कार्य किन विवादित हुने गर्छ? जस्तो अहिले बीपी उद्यानकै कुरा गरौँ, यति बेला यहाँले सवारी पार्किङ एउटा ढलानको लागि त्यो कार्य गरिरहँदाखेरि पनि त्यसको चौतर्फी विरोध भयो। महानगरपालिकाले गर्ने प्रत्येक कार्य चाहिँ किन विवादित हुन पुग्छ?
एउटा कुरा तपाईँले वाच गर्नुभयो कि भने विरोध गर्ने मान्छे को छ? त्यो त्यस्तो मान्छे जसले कुरा प्रोजेक्ट बुझेकै छैन। यति ठुलो प्रोजेक्टमा सबैलाई थाहा छ कि आज 14 बिघाको जग्गा हो त्यो। 14 बिघामा यदि हामीले पुरै दिवाल घेरेर अनि के उसको फेसिलिटी जुन युज गर्नुपर्छ, जुन मान्छेहरू आउँछन् भोलिका दिनमा, उनीहरू गाडी कहाँ राख्ने त, मोटरसाइकल कहाँ राख्ने, उसलाई त पार्किङ दिनु पर्यो। काठमाडौँमा जावलाखेलमा जू बनेको छ, बाहिर पार्किङ त राखिएको छ नि। अब यस्ता विषयहरू कोही बुझ्दैनन्। नेपाल सरकारले पनि के गर्यो भने 60 करोडको योजनामा 4 करोड रुपियाँ पठाउँछ। अब त्यो 4 करोडमा न बहुवर्षीय छ न तपाईँको स्रोत सुनिश्चितता छ। अब जति पैसा पठाइयो त्यति काम गर भन्छ, त हामीले त्यो पैसाले पुग्ने काम नगर्ने हो, त पुग्ने काम हामी
तर बीपी उद्यानको जग्गामा यहाँले आफ्नै मनमर्जीको काम गरिरहनु भएको छ भनेर पनि त कुरा बाहिर आयो नि।
होइन, त्यस्तो केही छैन, यो हावादारी कुरा छ। हामी चाहिँ 3 वर्ष अगाडि महानगरपालिकाले पास गरेको एजेन्डा हो यो कि हाम्रो चाहिँ भएको जुन प्रोजेक्ट छ बीपी पार्कको, त्यसमा चाहिँ सबभन्दा उत्तरतिर चाहिँ सभा हल बनाउने 2000 बस्ने क्षमताको, त्यसपछि 6 बिघामा बीपी पार्क बनाउने, त्यसपछिको बचेको जग्गामा खुल्ला मञ्च बनाउने जस्तो टुडी खेलमा छ, र त्यसपछिको जग्गामा जुन सबभन्दा अन्तिममा दक्षिणतिर छ त्यहाँनिर पार्किङ राख्ने। त्यो कुनै नयाँ कुरै छैन। 3 वर्ष अगाडि हामीले त्यो पुरै तपाईँको नक्सै नै राखिदिएका थियौँ त्यहाँ। त्यो नक्सा हेरेर मान्छेहरू 3 वर्षदेखि बिताइराखेका थिए, त्यति बेला केही बोलेनन्। अहिले आएर बोल्ने कारण के छ? अनावश्यक राजनीति गर्ने। डेभलपमेन्ट कसरी हुन्छ यसरी? तपाईँले भोलि बीपी पार्कमा टोयलेट नबनाइदिनुहोस्, बाटो नबनाइदिनुहोस्, त पार्क भनेको के हुन्छ?
फेरि फेरि
खालि फुल पौधा त हुँदैन। त्यो पार्कलाई फेसिलिटेट गर्ने पार्किङ, टोयलेट, अरू इन्फ्रास्ट्रक्चर बनाउनु पर्छ, टिकट काउन्टर बनाउनु पर्छ, गार्ड रुम बनाउनु पर्छ, जेनेरेटर रुम बनाउनु पर्छ। अब सबै चिजमा आएर मान्छेले नबुझिकन बोलिदियो भने अब यो पटक पटक मैले काम गरेको बेला मलाई लाग्छ म राजनीति जान्दैन त्यति, तर अरू साथीहरू राजनीति बढी बुझ्नुहुन्छ, त कोसिस गर्नुहुन्छ कि यो मेयरलाई राजनीतिक झन्झटमा फसाइरहेको, म फस्नेवाला छैन। मैले गरेको काम हाम्रो महानगरपालिकाका साथीहरूले गरेको डिसिजन एकदम सही छ, हामीहरू गलत गरिरहेका छैनौँ। त्यो त सम्मानित अदालतमा मुद्दा गएको छ, सम्मानित अदालतले 6 गते त्यसको निर्णय गरि नै हाल्छ।
हस्, यहाँले हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद र तपाईँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्त दर्शकवृन्द, न्यूज 24 टेलिभिजनको प्रादेशिक ब्युरो कार्यालय वीरगञ्जले तयार पारेको प्रदेश बहस कार्यक्रमको समय सकिएको छ। पुनः अर्को साता फरक पात्र र सन्दर्भको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई बिदा दिनुहोस्। नमस्कार।